सुनाउने अनुमति चाहन्छु। मिति 2076 7/17। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय दोलखा चरिपुर। विषय ज्ञापन पत्र बुझाएको बारे। महोदय, उपयुक्त विषयमा मिति 76 साल कार्तिक 3 गते राति करिब 1 बजेको समयमा कालिन्चोक गाउँपालिकाको कार्यालय सुनखानीमा भएको कार्यालय तोडफोड तथा सामान लुटपाटको घटनालाई लिएर त्यस कार्यालयमा
उता जानु भन्दा उतै गणेश उतापट्टि अडियन्स गणेश उता तिमी जाऊ नि त्यहीँ बस्दा हुन्छ।
कालिन्चोक नागरिक समुदायको तर्फबाट जानकारी भइसकेको र मिति 76 7/9 गतेको दिन प्रतिनिधि समूह सहित जिल्ला प्रहरी कार्यालय दोलखामा ध्यानाकर्षण पत्र बुझाइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। हामीले ध्यानाकर्षण पत्रमा प्रदान गरेको समय सीमासम्म पनि किटानी जाहेरी भएका व्यक्तिहरू छानबिन गरी दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि नबढेको हुँदा आम नागरिकमा विधिको शासन र कानुनी राज्यको उपहास भएको भान परेको छ। यदि राज्यले जनतामाथि विधिको शासन गर्ने हो भने उक्त घटनामा संलग्न व्यक्तिहरू चाँडोभन्दा चाँडो कारबाहीको प्रक्रिया अगाडि बढाई कानुनी राज्यको प्रत्याभूति दिन सकोस्, अन्यथा चरणबद्ध आन्दोलनका कार्यक्रमहरू तथा सङ्घर्ष अघि बढ्ने बेहोरासहित यो ज्ञापन पत्र बुझाएका छौँ। गुरुप्रसाद खरेल, संयोजक, कालिन्चोक न्यायिक सङ्घर्ष समिति। यही बेहोरा भएको निवेदन माथि सम्बोधन तीनटा कार्यालयलाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालयलाई गरेका छौँ। हामीले अहिले प्रहरी प्रमुखको र जिल्ला प्रशासनको ज्ञापन पत्र यदि सिडिओ साहबले सहजीकरण गर्नुहुन्छ भने सरकारी वकिल उहाँलाई पनि यहीँ चाहिँ त्यो ज्ञापन पत्र दिन पाएदेखि हामी सहज हुन्थ्यो, धेरै कार्यालयहरू पुगिरहनु हुँदैन थियो। यो हामीले सिडिओ साहबलाई आग्रह गऱ्यौँ र आम कालिन्चोकवासी नागरिकहरूको तर्फबाट हिजो भएको भेलाले गरेको निर्णयहरू र एउटा कालिन्चोक न्यायिक सङ्घर्ष समिति जुन एउटा आम नागरिकहरूले बनाएका छन्, यो उपस्थिति उहाँहरूको प्रष्ट नाम, ठेगाना, फोन नम्बर खुल्ने गरी सबै बेहोराहरू यहाँ छ। र यदि पनि अब पनि प्रशासनले कारबाहीको प्रक्रिया अगाडि नबढाउने हो भने जनताहरू हामी कानुनी राज्य र विधिको शासनलाई मानेर शान्तिपूर्ण आन्दोलन गर्छौँ। शान्तिपूर्ण आन्दोलनको पावर कहिलेकाहीँ सबै अपराधीहरूलाई कसैले कटघरामा ल्याउन नसक्दा त्यो आन्दोलनले पनि ल्याउन सक्छ। हामी तोडफोड र हिंसात्मक बाटो अपनाउँदैनौँ र प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी यो पनि अवगत गराउन चाहन्छौँ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ कि यदि यहाँ कुनै राजनीतिक दबावको कारण, यदि कुनै अन्य प्राविधिक र अन्य प्रशासनिक कारण यो मुद्दालाई चलाउन समस्या छ भने प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई यो यो कारणले हामीले मुद्दा चलाउन सकेनौँ भनेर ती कुरा राखिदिनु होला। हामी अन्य कानुनी निकायहरूमा त्यो यहाँबाट जानुपर्ने निकायहरू गृह हुँदै सर्वोच्चसम्म कहाँ जानुपर्ने हो, हामी कानुनी राज्य भएको हुनाले कानुनी विधिको शासनको लागि ती कानुनी निकायहरूमा हामी जान तयार छौँ। प्रमुख जिल्ला अधिकारीज्यूले हामीले यो सकेनौँ, तपाईँले यो मुद्दा कुन निकायमा लानुहुन्छ यदि त्यो भन्नुभयो भने पनि ठिक छ, हामी त्यो मुद्दालाई अर्को निकायमा लाने प्रयास गर्दै यो ज्ञापन पत्र र कालिन्चोक आम नागरिकले को भेलाले गरेका निर्णयहरू प्रमुख जिल्ला अधिकारीज्यूलाई बुझाउन चाहन्छौँ।
यहाँ म माथि सिडिओ साहबसँग छु, त्यहाँ गेटमा आएर सोध्छ।